नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। एक महिलालाई बलात्कार गरेको अभियोग लागेका सुनसरीको चत्राधामका सिद्धबाबा भनिने कृष्णबहादुर गिरी पूर्वपक्षका लागि झुम्का कारागार चलान। उच्च अदालत विराटनगरले आदेश दिएकै दिनदेखि फरार भएका गिरीद्वारा सुनसरी अदालतमा आत्मसमर्पण। श्रम स्वीकृति तत्कालका लागि बन्द गरिएको समाचार सार्वजनिक भइरहेका बेला सरकारले भने कुनै औपचारिक निर्णय नलिएको मन्त्रालयको ठहर। नेपाली कामदारहरू जाने गरेका राष्ट्रहरूमा कोरोनाको संक्रमण बढिरहेकोले छलफल भइरहेको श्रम मन्त्रालयको भनाई। कोरोना भाइरसको आशंकामा टेकुस्थित शुक्रराज अस्पतालमा भर्ना भएका 4 जनामा संक्रमण नभएको पुष्टि। 23 जना बिरामीलाई आइसोलेसनमा राखिएकोमा 19 जनामा भाइरस नभेटिएको पुष्टि। नेपालमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन त्रिभुवन विमानस्थलमा चेक जाँचमा कडाई। नियमित रूपमा साबुन पानीले हात धुन र बालबालिका वृद्ध वृद्धामा रुगाखोकी ज्वरो जस्ता लक्षण देखिएमा तत्काल अस्पताल पुर्याउन आग्रह। 2 वर्षे कार्यकाल पूरा गरेका 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकियो। नवनिर्वाचित 18 जना नयाँ सांसदहरूले बुधबार शपथ ग्रहण गर्ने। राजीनामा दिएका अर्थमन्त्री युवराज खतिवड़ाले भोलि अर्थमन्त्रीमा पुनः शपथ लिने। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण विद्यालयलाई सतर्कता अपनाउन शिक्षा मन्त्रालयको निर्देशन। आगामी चैत 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मको परीक्षा लिन आग्रह। प्रदेश नम्बर 2 को नामाकरण र स्थायी राजधानीबारे सहमति जुटाउन नसकेपछि प्रदेशसभामा निर्वाचन मार्फत राजधानी र नामको टुङ्गो लगाउने तयारी। नाम र राजधानीका लागि फागुन 23 गते मतदान हुने। सर्वोच्च अदालतले स्थानीय तहका जनप्रतिनिधिहरूलाई दिइँदै आएको पारिश्रमिक बन्द गर्न अन्तरिम आदेश दिएसँगै बागमती प्रदेशमा ऐन संशोधनको तयारी। जनप्रतिनिधिहरूले जीवन निर्वाह हुने सेवा सुविधा पाउने व्यवस्था गर्नुपर्ने माग। दूरसञ्चार सेवाको लाइसेन्स होल्ड गरेर काम रोक्न नपाइने निवर्तमान सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। अबको सेवा भोइसमा भन्दा डेटामा बढी हुनुपर्ने र गुणस्तरीय बनाउन ध्यान दिन आग्रह। श्रम स्वीकृति बिना गोर्खामा काम गर्दै आएका 8 जना चिनिया नागरिकलाई प्रहरीले अध्यागमन विभाग काठमाडौँ पठायो। 10 दिन अगाडि नै पासपोर्ट सहित आवश्यक कागजात मागे पनि नबुझाएपछि नियन्त्रणमा। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको बसमा सवार भारतको कर्नाटक राज्यका 42 वर्षीय अब्दुल मजिदको साथबाट 6 केजी अवैध सुन बरामद। मोटर पार्ट्सभित्र जडान हुने फलामको ब्यारिङभित्र फलाम काटेर हेर्दा सुन बरामद भएको प्रहरीको भनाई। हेटौडाकी 39 वर्षीय तेस्रो लिङ्गी अजिता भुजेलको हत्या आरोपमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि थुनामा। हत्यामा संलग्न एलिसा पाखरिनलाई जिल्ला अदालत मकवानपुरले 1 लाख धरौटीमा रिहा गर्ने आदेश दिए पनि धरौटी तिर्न नसकेपछि कारागार चलान। रंगहरूको पर्व फागु पूर्णिमा होली सुरु भएको संकेत दिन काठमाडौँको बसन्तपुरमा विधिवत रूपमा चिर ठड्याइयो। वसन्त ऋतुको सुरुवातसँगै मनाइने होली पहाडी जिल्लाहरूमा फागुन 26 गते र तराईका जिल्लाहरूमा फागुन 27 गते मनाइने। ACC Eastern Region T20 cricket प्रतियोगितामा सिंगापुर र हङकङको लगातार दोस्रो जित। सिंगापुरद्वारा मलेसिया 128 रनले पराजित हुँदा हङकङद्वारा आयोजक थाइल्याण्ड 8 विकेटले पराजित। नेपालले बुधबार थाइल्याण्डसँग खेल्ने। र विश्वभर कोरोना भाइरस संक्रमणको त्रास फैलिरहँदा कोरोनाको उपचारका लागि अबको 5-6 महिनामै औषधि उपलब्ध हुने अमेरिकी उपराष्ट्रपति माइक पेन्सको दावी। वर्षको अन्त्यसम्ममा संक्रमितहरूलाई राहत प्रदान गर्न सकिने दावी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।